बसेका छन्। उतातिर हिमालको फेदमा बसेर रावण शिव पार्वतीको तपस्या गर्दैछ। कसरी तपस्या गर्दैछ भने भूमौ गर्तम वरम कृत्वा, भूमिमा खाल्टो पर्ने, हेर्नुहोस्, भूमिमा खाल्टो परेर खाल्टोमा टाउको हाल्ने पहिलो तपस्या। अनि त्यसपछि अर्को तपस्या उसको कस्तो छ भने अगाडि शिवजीको केही आसन जस्तो शिवजी राख्ने अनि आफू बसेर शिवजीको तपस्या गर्ने। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। भगवान शिव त्यतिले प्रश्न हुनुहुन्न। अब उठेर खुट्टा माथि हात माथि गरेर, एक खुट्टा माथि एक हात माथि गरेर तपस्या गर्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यतिले पनि भएन। अब तरवार हात ठाडो गरेर तरवार ठड्याएर तपस्या गर्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। भगवान मान्नुहुन्न। अब आफ्नो घाँटी काट्ने सम्मको तपस्या गर्न सुरु गर्छ। हे भगवान, हे भोले, मेरो तपस्यालाई हजुर मान्नुहुन्न, अब म मेरो 10वटै टाउकोलाई काट्छु म। प्रभु हजुर ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। आत्तिएर उता उता अत्तालिन्छ रावण तपस्याबाट भगवान नआउँदा ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। दगुडेर दगुडेर तपस्या गर्छ। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। भगवान शिवको आसन हल्लिन्छ उता शिवजी उठेर डमरू बजाउँदै जानुहुन्छ। रावण, महावीर रावण, ओ महावीर रावण, प्रभु हजुर मेरो तपस्याबाट प्रश्न हुनुहुन्छ, हजुर मेरो तपस्याबाट प्रश्न हुनुभयो हजुर। म धन्य रहेछु, म लङ्काको राजा रावण म धन्य रहेछु। प्रभु हजुरको कृपा, हजुर प्रणाम, प्रणाम भोलेनाथ, प्रणाम। अब मलाई वर दिनुहोस् प्रभु, अब मलाई वर दिनुहोस्। रावण, श्रेष्ठ रावण, लङ्कापति रावण, तिमी के वरमान माग्न चाहन्छौ भन बस्छ, तिमी के चाहन्छौ? प्रभु यो संसारमा मलाई कसैले पनि जित्न नसकोस्, म बराबरको शक्तिशाली कोही नबनोस्, मलाई यो शक्ति प्रदान गर्नुहोस् प्रभु। अनि म के गर्न सक्छु त रावण, त्यसका लागि के गर्न सक्छु? प्रभु हजुरको आसनमा जो पार्वती माता हुनुहुन्छ नि, प्रभु जो पार्वती माता हुनुहुन्छ नि, नक्कली होइन फेरि प्रभु, नक्कली होइन, सक्कली पार्वती माता चाहियो मलाई, त्यो दिन सक्नुहुन्छ कि नै? अरे रावण, यत्रो महान तपस्या गरेर तिमी यत्रो अपराधी सोच्छौ? तिमीलाई त मैले लङ्काको राजा ठहराएको थिएँ, तिमी त राजा जस्तो बुद्धिमान ठहराएको थिएँ, तिमीलाई बलवान शक्तिशाली ताकत बनाउन थाल्यो, तिमी त यस्तो गर्न थाल्यौ। होइन प्रभु, होइन, मलाई त चाहियो उही पार्वती चाहियो, हजुरको पार्वती माता, म उनको सेवा गरेर मलाई पार्वती माता दिनुहोस्। अरे रावण, मलाई यत्रो ठुलो सङ्कटमा नपार है, मलाई यत्रो सङ्कटमा नपार। पार्वती तिम्री आमा हुन्, संसारकै आमा हुन्। महादेव जगत पिता, पार्वती जगत माता हुन् भन्ने तिमीलाई थाहा छैन? थाहा छ प्रभु, थाहा छ। त्यसैले त मैले मागेको हुँ प्रभु, त्यसैले त मागेको हुँ, त्यसैले मलाई दिनुपर्छ प्रभु, दिनुपर्छ, नदिई हुन्न प्रभु, दिनुपर्छ। भगवान भोलेनाथ डमरू बताएर आत्ति लानुहुन्छ। अरे के गर्ने होला, यो रावणले नमागी नछाड्ने भयो, अब के गर्ने? रावण, अब म तिमीलाई दिन त दिन्छु, तिमीले बाध्य गरायौ, तर तिमीले त्यो लगेपछि बाटोमा कहीँ पनि राख्नु मिल्दैन है। तिमीले एकान्त ठाउँमा राख्नु, मिलाएर राख्नु, अनि तिमीले त्यसलाई नराख्नु। मन्जुर छौ? मन्जुर छ प्रभु, मन्जुर छ। किन नहुनु? अब मैले जगन्माता पार्वतीलाई, भगवान भोलेनाथलाई पाउने भए, अब उहाँको शक्ति लैजान पाउने भए, अब मलाई कसैले पनि। प्रभु बक्सियोस्, प्रभु बक्सियोस्। भोलेनाथ बाबा निन्याउरो अनुहार लगाउँदै आफ्नो आसनमा राखेको शिवलिङ्गलाई उठाएर दिनुहुन्छ। रावण, ल राम्रोसँग जतन गरेर राख्नु है, मर्यादाको उल्लङ्घन गर्नुहुन्न। तिमी विद्वान हौ, सबभन्दा बुद्धिमान हौ, तिमीले राम्रोसँग लग्नु, यसले तिमीलाई सारा शक्तिशाली बनाउनेछ। तिमी सबै राज्य तिनै लोकमा राज्य गर्न सक्नेछौ, बलवान पनि बन्नेछौ। जाऊ रावण, जाऊ। रावण त्यो शिवलिङ्ग लगेर जान्छन्। भगवान पार्वती माता र शिवजी उतातिर गइहाल्नुहुन्छ, अन्तर्ध्यान हुनुभयो।
अन्तर्ध्यान हुनुभयो।
त्यहाँबाट शिवलिङ्ग गइसकेपछि रावण यसो हिँड्दैछ हिँड्दैछ हिँड्दैछ। बाटोमा रावणलाई भगवान विष्णुले थाहा पाए, अब यो रावणले शिवजी कि पार्वती त लैजाहाल्यो, अब यो पार्वतीलाई कसरी छुटाउने भन्ने पर्नुभयो। कहाँ के गरौँ, कसलाई दिउँ भनेर रावण छटपटाएर हिँड्दैछ। अब के गरौँ, अब कहाँ राख्ने होला यसलाई? अब मलाई त असाध्यै लघुशङ्का लाग्यो, असाध्यै लघुशङ्का लाग्यो, कहाँ जाउँ, के गरौँ? अब भगवान्ले नराख्नु भनेको छ, कहाँ जाउँ, को पाइएला कि बाटोमा? अब के गरौँ, अब के गरौँ प्रभु, अब के गरौँ, कहाँ जाउँ, अब के गरौँ? जाँदा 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 एउटा बाटोमा गाई चराउन लागेको ग्वाला भेटिएछ। अरे भाइ, अरे भाइ, म एउटा अनुरोध गर्छु, गर्न सक्छौ? के हो भन त, के हो? मेरो यो पार्वती माता हुन्, यी पार्वती मातालाई मैले जमिनमा राख्नुहुन्न, जमिनमा राखेपछि पार्वती मातालाई म लग्न सक्दैन। म एकैछिन लघु शङ्काका लागि जान्छु, तबसम्मका लागि तिमी यो हेरिदिन सक्छौ? होइन, म 5 मिनटभन्दा बढी सक्दैन है, म 5 मिनटभन्दा बढी सक्दैन, 5 मिनटमै आउनु है भन्नुहुन्छ। ऊ 5 मिनटका लागि समाउँछ। शर्त छ? ल ल ल समेत राख है बाबु, कहीँ नजानु, म जान्छु, म लघुशङ्काका लागि जान्छु, तिमी पैसा राख। रावण उता लघुशङ्काका लागि गयो। उसले 5 मिनट उभिएर उभिरहेको छ, ग्वाला उभिराखेको छ। अब आउँछ तब आउँछ, अब आउँछ तब आउँछ। उहाँ त भगवान्ले उसलाई त 5 मिनटका लागि गए, आधा घन्टासम्म त्यहीको पेसाब नरोक्ने भए, लागेको लागेको छ, फेरि फेरि छ उहाँ। अब ऊ ग्वालाले 5 मिनट मागेको थियो, अब कतिखेर आउला त्यो? यो रावण कहाँ गयो? मेरो हातमा यो राखेर कतिखेर आउने हो यो रावण? अब यहाँ गोरु पनि सरू खाइदिने होला, कहाँ के गर्ने, मैले के गर्ने होला? अब म के गरौँ, यो त आउँदै आउँदैन, अब के गरौँ? मैले 5 मिनट मेरो भइसक्यो, अब म के गरौँ, अब म के गरौँ? अब यो जे होस्, मेरो 5 मिनट पुग्यो, म त राखिदिन्छु। उसले त्यहाँनिर राखेर ऊ आफ्नो गाई हेर्न गइहाल्यो। अब रावण आधा घन्टापछि आउँछ, ग्वालालाई मेरो पार्वती मातालाई ल्याउनु भनेर आउँछ, त ग्वालो त छैन। अरे खै ग्वालो, अब म के गर्ने होला, कतै अब म के गरौँ? अब उठाउन खोज्छ, त्यो उठ्दै उठ्दै ए सक्दैन सक्दैन। फेरि उठाउन खोज्छ त्यो शिवलिङ्ग, त्यो उठ्दै उठ्दै उठाउँछु म पार्वती मातालाई उठाएर सक्दै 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 उठाउन खोज्छ, फेरि उठाउन खोज्छ। अरे बडा थकाइ लाग्यो, अब के गर्ने होला, अब के गर्ने होला? यो ग्वालाले बडा साह्रै धोका दियो, अब के गरौँ? अझ फेरि उठाउन जान्छ, नलगी छाड्दैन, म नलगी छाड्दैन, जान्छ। ए उठ्दै उठ्दैन, उठ्दै उठ्दैन शिवलिङ्ग। अब कसरी उठाउने होला? फेरि लाग्छ, सकेन, सक्दै सक्दैन, यस्तो भयो, सक्दै सक्दैन शिवलिङ्ग। उसले भगवान्ले वरदान दिएको थियो नि, त्यो त कसैले उठाउनै सक्दैन भनेर रावणले उठाउन सकेन। निराश भएर रावण सकेन, गयो। अब के गर्ने, गयो निराश भएर रावण, मेरो सपना गयो, खेर गयो, मैले जो बलवान हुन मानेको थिएँ त्यो मेरो सब गयो कठै।
उडायो सपना सबै हुरीले।
बोले वैद्यनाथेश्वर भगवानको त्यो लिङ्ग त्यो जङ्गलमा वैद्यनाथेश्वर भएर भएको थियो।
जय हो।
त्यो वैद्यनाथेश्वर लिङ्गको जसले पूजा गर्छ।